हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको गहना। भालेको डाकमा उठिसकेको कञ्चनजङ्घाको शिरमा घामले सिन्दुर हालेपछि सुरु हुन्छ गाउँको श्रृङ्गार। गोठमा बाछो लाउँदै गर्दाको गाई, खोरभरि बाख्रा, आँगनमा सँगै जीवन बाँच्ने कला सिक्दै गरेका बाख्राको पाठो, कुखुराका चल्ला, दुधमुखे सुँगुरका पाठा र सानो छोरो सबै सुन्दर देखिन्छ मुटुको टुक्राजस्तो, आँखाको नानी गाउँलाई। जङ्गलको कोइलीको स्वर, झ्याउँकिरीको तानपुरा आवाज, धाराको एकोहोरो राग र रूखको स्वाभीमान उभिनुको उत्प्रेरणाले सुनमा सुगन्ध थप्छ। आमाले छोराछोरी छिट्टै पाउनुपर्छ भन्दै दिने लोकभाकाको अर्थी गाउँको सान हो। आमाले बजाउने मचुङ्गाको भाका गाउँको मान हो। गाउँ गरिब, गनगन, गथासो, ग्वाला, गमबुट, गोठ र गाई हो। गाउँ सुसेली, सन्तान, सम्वेदना, सगुन, सम्बन्ध र सम्भावना हो। गाउँ आमा, आत्मीयता, आशा, आरन, अगेनु, आलु र आत्मनिर्भर हो। गाउँमा मकै फल्छ, आडु फल्छ, आलु फल्छ, कोदो फल्छ, सयपत्री, अजम्बरी, घामफुलहरू मुस्कुराउँछन्। गाउँमा अन्न, आफन्त र आनन्दहरू बस्छन् किनभने गाउँमा पापा र आमा बस्छन्। उनीहरूको पोल्टाभरि छोराछोरीका आत्मा यादहरूको न्यानो ओढेर निदाउँछन्। गाउँमा बारीको कान्ला, खेतीको खेताला, हलगोरुको मित, खोलाको गीत, चराको गुण, फुलको थुङ्गा, गाउँलेको परिश्रम सबै सम्पत्ति। गाउँबाट माथि उल्लेखित कसैलाई पनि डिलिट गर्न मिल्दैन। गाउँबाट देखिने हिमाल चुरी आमाको हत्केला र पापाको काँधले सबै बोक्छ। गाउँको आँगनमा टेकिसक्दा आमा नदेखिनु, पापाको गनगन नसुन्नु र सिकुवाबाट हिमाल नदेख्नु भनेको गाउँको सबै गहना बन्धकी राख्नु हो। गाउँ गाउँ जस्तो त्यति बेला मात्र हुन्छ जब घरको खिड्कीबाट हिमाल हेर्दै गरेकी आमाको निधारमा रातो घामको टीका देखेर पापाको अनुहारमा भूगोल जित्ने आँट आउँछ। गाउँले प्रकृतिको सबै गरगहना लगाउँछ। Bureau report, Gangtok.
जस्तो अब पछि ऊ अलिक बुढो बुढी गएर ना जन्मन्दा त केम्मिन छाबी नाति कि भन्छ नि नानी। छिटो नि नानी त छिटो जन्माउने। अनि आफू पनि तरो नि तन्देरी, नानीहरू पनि तरो तन्देरी। आफू विदेश कहाँ गयो आयो नानीहरू अनि कति पढ्छ पढ्छ।